काम गर्ने खालको थियो, त्यसलाई सबै सकाउन खोज्नुभयो। पहिला रविलाई सकाउन खोज्नुभयो, बालेनलाई सकाउन खोज्नुभयो, तपाईँलाई म बताउँछु कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त थाहा थियो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ, किनकि अनि अदालतको निर्णय निष्पक्ष हुनुपर्छ, न्यायसँग जोडिएको हुन्छ, कानुन र जनताले न्याय फिल गर्नुपर्छ। आज न्याय फिल गर्न सकिरहेको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था छ, जुन निराशा छ, चरम निराशा छ, भ्रष्टाचार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित गर्न, जस्तै मोहतरीको जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो। त्यहाँ सरकारी पैसाले कुनै पार्टीको भवन बनाउनु मिल्छ? सरकारी पैसाले कलेज बनाउनु मिल्ने अनि अस्पताल बनाउनु मिल्ने, तर कुनै पार्टीको भवन बनाउनु मिल्दैन। त्यसमा काङ्ग्रेस एमालेको प्रतिस्पर्धा छ कि तरुण दलको कार्यालय बनाउने कि पार्टी कार्यालय बनाउने, सरकारी बजेट देख्नै नहुने। काङ्ग्रेस एमालेलाई त सरकारी बजेट देख्नु त्यो पनि उहाँहरूको छ। भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो? यदि सरकारले एक वर्ष आयो भने भुटानी शरणार्थी त कन्क्लुजनमा पुग्नु पर्थ्यो, वाइट बडीको के पुग्यो? त्यस्ता जुन तमाम तपाईँलाई म बताउँछु कि
पैसा खै उठायो त? लेखा समितिमा तपाईँ पनि हुनुहुन्छ विद्युत प्राधिकरणको।
त्यही त भन्दैछु, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनुको लागि त सरकार बनेको हो नि। कस्तो तपाईँलाई बुझाउन सकिनँ, मैले त बारम्बार उठाइरहेको छु कि कुलमानलाई हटाउनु डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई हो। यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई, जनताको राजस्व नउठाउने, व्यापारी पोस्ने, बिचौलिया पोस्ने र जनतामाथि शासन गर्ने, गरिब जनतालाई मलेसिया कतार पठाउने र त्यसमा बाहबाही लुट्ने कि हामी यति देशमा त्यो रेमिटेन्स भयो। एउटा पनि पोजिटिभ इन्डिकेटर बताउनु न। त्यो 6 वर्षदेखि नारायणघाट बुटवल सडक बनिरहेको छैन। त्यो चाँदीको अगाडि लुत्रुक्क अनि त्यो सुरबारमा त्यो कुन ठेकेदारको अगाडि त्यो यहाँको मन्त्रीहरूले पेसाब फिर्छ, किनकि 6 वर्षमा नबने त्यो ठेकेदारलाई कारवाही हुनुपर्छ नि। 6 वर्ष त्यसको म्याद थिएन, म्याद जसले थप गरे गरे। त्यस्तै तपाईँलाई बताउँछु, चारैतिर भयो। पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, हाम्रै लेखा समितिले
खै अख्तियारले त केही पनि गरेको छैन अहिलेसम्म, अगाडि नै बढाएको छैन।
यहाँको संवैधानिक निकाय दलीय भागबण्डामा छ कि संवैधानिक निकाय संवैधानिक निकायको रूपमा छ? त्यहाँ कार्यरत व्यक्तिहरू दलको कार्यकर्ताको रूपमा भर्ती हुन्छ। दलको कार्यकर्ता रूपमा यदि कुनै न्यायाधीश भर्ती हुन्छ, त्यसबाट यदि कसैले आश गर्छ सुशासनको, कसैले आश गर्छ न्यायको, निष्पक्षताको, त्यो त आफै दिउँसो रात पारे जस्तै।
सहकारी पीडितले कतिको रकम पायो त? रविजी त अहिले जेलमा हुनुहुन्छ।
सहकारी पीडित एउटा कुरा के भने, सहकारी पीडित मैले बारम्बार भन्छु, बढी गरेको काङ्ग्रेस एमाले हो, तर त्यसको मान्छे 2 मिनटमा अदालतबाट छुट्ने, 14 करोड गएको छ भने 10 करोड लाख धौटीमा छुट्ने, अरू 4 करोड गएको छ त्यसलाई 1 करोडको धौटी लाग्ने, अरूलाई पूर्वपक्षमा नपठाउनु पर्ने, त्यो जुन छ यसले के हुन्छ, जनतामा चरम निराशा छ। मलाई लाग्छ कि एक वर्ष अझै रह्यो भने काङ्ग्रेसको त नासै हुन्छ,
ए काङ्ग्रेस नासिन्छ एक वर्ष।
नासिन्छ नि। एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेछ। पहिला ओलीजी र विद्याजीको जुन अहिले चलिरहेछ टसल, त्यो कुन रूप लिन्छ त्यो भदौपछि तपाईँहरूले फेरि मसँग यस्तै माइक तर्सायो भने म बताउन सक्छु।
ठ्याक्कै भदौमा।
किनकि जुन उहाँहरूको विधान अधिवेशन छ, त्यो विधान अधिवेशनले एमालेको भविष्य तय गर्छ।